नेपालको पहिलो बालमैत्री नगरपालिका भनेर चिनिएको पश्चिम नवलपरासी जिल्लाको सुनौल नगरपालिकाले आफ्नो वडा नम्बर 1 मा सहरी स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेको छ, जहाँ 2075 सालदेखि बर्थिङ सेन्टर अर्थात् प्रसुति सेवा प्रदान गरिँदै आएको छ। त्यसैगरी सुनौल नगरले प्रसुति र सुत्केरी अवस्थाका महिलाहरूका लागि एम्बुलेन्सको निशुल्क व्यवस्था गरेको छ।
के हस्पिटलमा गइसकेपछि चेक गर्ने, यताउता यो समयमा आउनु, यस्तै यसरी गर्नु भनेर सबै चिज सूचना दिनुहुन्थ्यो पहिले नै, यसरी आउनु भनेर सबै चिज चेक गरेरै राम्रोसँग पठाउनुहुन्थ्यो। यहीँ हेल्थ पोस्टमा राम्रो भयो, सबै चिज ठिक छ, राम्रो लाग्यो।
सुनौल वडा नम्बर 1, 4, 10, 6, 3, 2, 11, 12 र 13 सहित वडा नम्बर 9 का केही नगरवासीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको सहरी स्वास्थ्य सेवा केन्द्रको बर्थिङ सेन्टरमा सेवा लिन आउने गर्भवती, प्रसुति र सुत्केरी महिलाहरूलाई लक्षित गरी ग्रिन तारा नेपालले पनि सहयोग गरिरहेको छ। गर्भवती, प्रसुति र सुत्केरी अवस्थामा सम्मानित र गुणस्तरीय सेवा पाउने हरेक महिलाको अधिकारलाई स्थापित गर्न ग्रिन तारा नेपालले सुनौलको बर्थिङ सेन्टरमा सम्मानजनक मातृ तथा नवजात शिशु स्वास्थ्य प्रवर्धन परियोजना सञ्चालन गरेको छ।
गर्भवतीहरूले हामी गर्भवती हो भनेर हरेक महिना चेक गर्न आउने कुराहरू, आइरन चक्की खाने कुराहरू, क्याल्सियम अनि प्रोटिनयुक्त खानेकुराहरू, हरेक बार खाना चार भन्ने कुराहरू, हरेक कुराहरू सिक्ने मौका पाउनुभएको छ। यसले गर्दाखेरि गर्भवती समाजमा म गर्भवती भएँ भनेर आमाहरू खुसी हुने अवसर पनि छ कि एउटा। यो पुरै वार्डमा चाहिँ ग्रिन ताराले काम गरिदिने अनि स्वास्थ्य आमा समूहहरू छन्, जुन स्वास्थ्य आमा समूहमा गर्भवती महिला र बच्चाका आमाहरू हुन्छन्, उहाँहरूसँग प्रत्यक्ष भेट गरेर हरेक कार्यक्रममा उहाँहरू आइदिने हो भने गर्भवती महिलाको मातृ मृत्यु दर र शिशु मातृ मृत्यु दर पनि घट्दै गएको क्रममा छ र बच्चाहरू स्वस्थ कुपोषण नभएका बच्चाहरू हुन्छन् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ परिवर्तन भएछ। यो प्रोजेक्ट आइसकेपछि धेरै परिवर्तन चाहिँ आएको छ, किन भन्दा खुसी भएर बच्चा जन्माउनुपर्छ भन्ने कुरा पनि म स्वयंसेविका भएर पनि खुसी भएर बच्चा जन्माउनुपर्छ, हस्पिटलमा जाँदा सिस्टरहरूले राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा यही प्रोजेक्टको तालिममा गएर थाहा पाएको। सेवा दिने मान्छे पनि खुसी हुनुपर्यो, लिने मान्छे पनि खुसी भएर चाहिँ गर्नुपर्छ भन्ने कुरा थाहा पाएको के।
बर्थिङ सेन्टरका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूदेखि स्वास्थ्य कर्मीका लागि तालिम प्रदान गर्दै आएको ग्रिन तारा नेपालले बर्थिङ सेन्टरमा सेवा लिन आउने गर्भवती तथा सुत्केरी आमाहरूका लागि गरेको सेवा निकै राम्रो रहेको सेवाग्राही सुत्केरी आमाहरूले बताएका छन्। अहिले गएको एक वर्षमा सहरी स्वास्थ्य सेवा केन्द्र सुनौलको प्रसुति गृह अर्थात् बर्थिङ सेन्टरमा सेवा लिनेहरूको तथ्याङ्क हेर्ने हो भने मासिक 8 देखि 10 जना रहेको सहरी स्वास्थ्य सेवा केन्द्र सुनौलकी सिनियर अनमी निरीक्षक एमकला नेउपानले बताउनु भएको छ।
सेवाग्राहीहरू असन्तुष्टि हुनुहुन्थ्यो, किनभने यो हामीले चाहिँ भिजिटरहरू भित्र जान धेरै नदिने, अनि त्यो कारणले गर्दाखेरि अनि चप्पल नलाइकन सरसफाइको कुराहरूले गर्दाखेरि त्यहाँ अलि असन्तुष्टि हुन्थ्यो। जब सम्मानजनकको तालिम लिएपछि स्टाफहरू सबैले चाहिँ त्यो कुराहरू बुझ्नुभयो कि अब उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर सन्तुष्ट पारेर सेवाग्राही चाहिँ अहिले चाहिँ सन्तुष्ट नै हुनुहुन्छ। थप चाहिँ समुदायमै गएर अब त्यो स्वास्थ्य सम्बन्धी केही कुराहरू घर घरमै भनिदियो भने चाहिँ उहाँहरूको घरको अभिभावकहरूले पनि थाहा पाएर ती कुराहरूलाई अलिकति परिवर्तन गर्न सक्ने हुन्छ कि जस्तो लाग्छ। र अर्को कुरा चाहिँ त्यो मात्रै नभएर सुनौलो हजार दिनका आमाहरूलाई मात्रै नभएर किशोर किशोरीलाई पनि ग्रिन ताराले केही सहयोग गरे, किशोर किशोरीको प्रजनन स्वास्थ्य सम्बन्धी केही सहयोग गरिदियो भने चाहिँ धेरै अगाडि हुने थियो जस्तो लाग्छ।
सुनौल नगरकै एकमात्र बर्थिङ सेन्टरका रूपमा रहेको सहरी स्वास्थ्य सेवा केन्द्रमा अहिले पछिल्लो समय ल्याबको सेवा समेत थप गरिएको छ। सबैका लागि पाएक पर्ने स्थानमा रहे पनि स्तनपान कक्ष, विश्राम कक्ष र प्रसुति कक्षमा चाहिने आवश्यक प्रविधि नहुँदा समस्या रहेको सहरी स्वास्थ्य सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष एवं सुनौल नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मानबहादुर थापाले बताउनु भएको छ।
यो प्रस्तुति गृहको अध्यक्षता पहिला नगर प्रमुखले नै गरिरहनु भएको हुँदा कतिपय त्यहाँ अब बैठकको आयोजना बैठक बस्नु पनि केही समय अब नगर प्रमुख धेरै व्यस्तताको कारणले गर्दा पनि यो अलिकति ओझेलमा पऱ्यो कि जस्तो हामीलाई लाग्यो। साथसाथै अब अहिले भर्खरै केही महिना पहिला त्यसलाई दुईटालाई पहिला त अझै प्रस्तुति गृह छुट्टै र सहरी केन्द्र छुट्टै थियो स्वास्थ्य केन्द्र, अहिले चाहिँ दुईटैलाई ग्याबेर एउटा चाहिँ यो चाहिँ सहरी स्वास्थ्य केन्द्र बनाइएको छ र त्यसको अहिले हालसाल म अध्यक्ष रहेको छु। जुन किसिमले यो जुन हाम्रो यो प्रसुति गृहबाट सेवा दिनुपर्ने थियो त्यसमा अलिकता मलाई लागेको जुन एउटा नर्सहरूले मात्रै त्यहाँ हुँदाखेरि त्यसले पनि त्यति प्रभाव अलिक गर्न सकेन कि जस्तो लाग्छ। त्यसो गर्दाखेरि त्यहाँ एउटा डाक्टरको पनि मलाई आवश्यकता देखेको लाग्छ। साथसाथै त्यहाँ जति पनि प्रविधिहरू जुन इक्विपमेन्टहरू छन्, इक्विपमेन्ट पनि अपर्याप्त जस्तो मलाई लागेको मैले ठान्छु। हजुर।
2058 सालतिरबाट प्रसुति सेवा सुरु गरेको सहरी स्वास्थ्य सेवा केन्द्र सुनौलमा पछिल्लो समयमा ग्रिन तारा नेपालले प्रदान गरेको तालिमको प्रभावले सेवा दिने शैली र स्रोत साधनहरूमा सबैको सहयोगले राम्रो हुँदै गएको सुनौल नगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य अधिकृत कृष्णप्रसाद नेउपानेले बताउनु भएको छ। बर्थिङ सेन्टरको सेवालाई अझै प्रभावकारी गराउनका लागि सहयोगी संस्थाहरूले नगरसँग लागत सहकार्य गरेर बर्थिङ सेन्टरका कर्मचारीहरूलाई एसबीए तालिम प्रदान गर्नुपर्ने जनस्वास्थ्य अधिकृत नेउपानेको सुझाव रहेको छ।
ग्रिन ताराले हाम्रो बर्थिङ यो सेन्टरमा सुनौल प्रसुति गृहमा उहाँहरूले विगत 1.5 वर्षदेखि त डाइरेक्ट रूपमा काम गर्नुभएको छ। उहाँहरूले त्योभन्दा अगाडिदेखि कोभिडको बेलादेखि नै उहाँहरूले काम गरिराख्नु भएको छ। कोभिडको बेलामा चाहिने आवश्यक इक्विपमेन्ट सामग्रीहरू प्रदान गर्नुभएको थियो भने 1.5 वर्षदेखि प्रत्यक्ष रूपमा सुनौल नगरपालिकासँग समन्वय गरेर उहाँहरूले एग्रिमेन्ट गरेर त्यो कामलाई अगाडि बढाउनु भएको छ र उहाँहरूले सम्मानजनक प्रसुति सेवा सम्बन्धीको तालिम स्वास्थ्य कर्मीहरूको लागि विशेष नर्सिङको लागि तालिम चलाउनु भएको छ र शाखामा बस्ने अन्य अयब हेल्थ असिस्टेन्टहरूको लागि पनि तालिम सञ्चालन गर्नुभएको छ। त्यो एउटा राम्रो पक्ष छ र त्यसले हाम्रो बर्थिङ सेन्टरका स्टाफहरूको व्यवहारमा राम्रो परिवर्तन ल्याएको छ एउटा। र अझै उहाँहरूले गर्नुपर्ने यसमा मसहत कुरो के छ त भन्दा त्यहाँ कार्यरत नर्सिङ कर्मचारीहरूको लागि यो एसबिए तालिमको प्रदान गर्नुभयो। कम्तीमा पनि यो अब धेरैलाई दिन सकिएन भने पनि उहाँहरूको तर्फबाट एउटा बर्थिङमा एकजनालाई एसबिए तालिम दिन सक्नुभयो भने अझै राम्रो र गुणस्तरीयता सेवा प्रदान गर्नको लागि हामीलाई अझै सहज हुन्छ जस्तो लाग्छ।